सुरु गरौं आजका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 843 जनामा कोरोना संक्रमण, 2 को मृत्यु। सरकारलाई कांग्रेसको सुझाव, तत्काल लकडाउन गर्न हतार नगरौं। सीएमसी बैठक, ठूला शहरका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस। फ्लोर क्रस गर्ने कर्णालीका 3 सांसद एमालेबाट निष्कासित। सभामुखले 2 वर्षदेखि एमसीसी रोक्नुभयो, अब वैशाख 7 अघि नै निर्णय जे गर्ने हो सदनले गर्छ। एमसीसी सम्झौता अनुमोदनका लागि सहयोग गर्न प्रधानमन्त्रीको आग्रह। अझै पूरा भएन आफ्नै भूमि भएर छाङरुङ र तिङकर पुग्ने सपना। वैशाखभित्रै जयनगर कुर्था रेल चल्ने। बिस्का जात्राको सातौं दिन भक्तपुरमा दिनभर सगुन जात्रा। र साथै फेरि बढ्यो सुनको मूल्य, सुनको मूल्यमा 700 रे वृद्धि। दर्शकबिन, अब सुरु गरौं समाचार विस्तारमा। समाचार सुरु गरौं कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा 843 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा देशभर 843 कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा भएका 6004 PCR मध्ये 843 जनामा संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जनाए अनुसार यो सँगै नेपालमा कुल संक्रमित संख्या 2,83,658 पुगेको छ। पछिल्लो 24 घण्टामा 226 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,75,038 पुगेको छ। यो सँगै 24 घण्टामा मृत्यु हुनेको संख्या 2 रहेको छ। यो सँगै नेपालमा कुल मृत्यु हुनेको संख्या 3075 रहेको छ। सरकारलाई कांग्रेसको सुझाव, तत्काल लकडाउन गर्न हतार नगर्नुस्। नेपाली कांग्रेसले तत्काल लकडाउन गर्न हतार नगर्न सरकारलाई सुझाव दिएको छ। संक्रमण रोकथामका अरू विधिलाई प्रभावकारी बनाइनुपर्ने तर लकडाउन जान नहुने नेपाली कांग्रेसको सुझाव रहेको छ। शनिबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले कोरोना संक्रमण नियन्त्रणका लागि दलहरूले राय मागेको र आफूहरूले तत्काल लकडाउन नगर्न सुझाव दिएको बैठकपछि कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिएका छन्। उनले कोभिड-19 को संक्रमण रोकथामका लागि गम्भीर बन्न प्रधानमन्त्रीलाई आग्रह गर्दै सरकारले आइसोलेसन सेन्टरहरू आवश्यक मात्रामा बनाउनु पर्ने जानकारी दिएका छन्। यस्तै उनले रोकथामका विधिहरूमा पूरा ध्यान दिनुपर्ने भन्दै उनले तर लकडाउन ठिक विकल्प नभएको समेत बताएका छन्। पौडेलले कांग्रेसका पालामा भएको एमसीसी सम्झौता अनुमोदन गर्न भइरहेको ढिलाइप्रति ध्यान आकर्षण गराएको उनले बताएका छन्। आफ्नो कुर्सी बचे मात्रै व्यवस्था बच्छ भन्नेतर्फ सरकारमा रहेका लागेका भन्दै उनले व्यवस्थामाथि किन खेलवाड भइरहेको भन्ने बारे बहस गर्नुपर्ने बेला आएको बताएका छन्। एमसीसी संसदमा अड्किएको अवस्थामा सभामुखले आफ्नो अधिकारभन्दा बाहिर गएर रोकेकाले त्यस विषयमा पनि छलफल भएको र कार्यव्यवस्था परामर्श समितिको बैठकमा त्यसबारे छलफल गर्ने कुरा भएको उनले बताएका थिए। सीसीएमसी बैठक, ठूला शहरका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्न निर्णय। कोरोना व्यवस्थापन केन्द्र सीसीएमसीले मुलुकका ठूला शहर र कोभिड-19 फैलिएका स्थानमा वैशाख मसान्तसम्म विद्यालय बन्द गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। सीसीएमसीको शनिबार सम्पन्न बैठकले यस्तो निर्णय लिएको हो। ठूला शहरका विद्यालयहरू बन्द गर्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय भएको छ। यस्तै जोखिमपूर्ण स्थानका विद्यालय बन्द, आंशिक खुला या तल्ला कक्षा बन्द राखेर माथिल्ला तलामा मात्र पठन पाठन सञ्चालन गर्ने निर्णयको अधिकार सम्बन्धित प्रदेश र पालिकालाई दिएको छ। तत्काल पठन पाठन बन्द नगरे विद्यालयहरू कोरोनाको हटस्पट बन्न सक्ने जोखिममा विज्ञहरू औलाउँदै आएका छन्। तर विद्यालय सञ्चालकहरू र अभिभावक संघले स्वास्थ्य मापदण्ड पालना गर्दै पठन पाठन जारी राख्नुपर्ने समेत बताउँदै आएका छन्। विद्यालयहरूबाट कोरोना प्रसार व्यापक बन्ने जोखिम देखिएकाले भौतिक उपस्थिति बन्द गराएर अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने निर्णयका लागि सीसीएमसीले मन्त्री परिषदलाई सिफारिस गरेको छ। विद्यालय बन्द हुने नहुने बारे अन्तिम निर्णय भने मन्त्री परिषदले गर्नेछ। स्वास्थ्य मन्त्रालयले काठमाडौँ, भक्तपुर, ललितपुर सहित 15 शहरका विद्यालय बन्द गर्न सुझाव दिएको छ। मन्त्रालयले काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङलाई अति प्रभावित जिल्लामा वर्गीकरण गरेको छ। फ्लोर क्रस गर्ने कर्णालीका 3 सांसद एमाले पदबाट निष्कासित, प्रकाश ज्वालालाई केन्द्रको जिम्मा लगाइयो। नेकपा एमाले माओवादी सरकारको पक्षमा मतदान गर्ने 3 सांसदलाई पार्टीबाट निष्कासित गरेको छ। नेकपा एमाले कर्णाली प्रदेश कमिटिको आज बसेको बैठकले पार्टीका सांसदहरू नन्दसिंह बुढा, अमरबहादुर थापा र कुमराज साईलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। पार्टीको हित उल्लङ्घन गरी जघन्य अपराधपूर्ण काम गरेको ठहरसहित उनीहरूलाई निष्कासन गरिएको प्रदेश अध्यक्ष गोरखबहादुर बोगटीले जानकारी दिएका छन्। अर्का सांसद प्रकाश ज्वालालाई पनि निष्कासन गर्ने केन्द्रलाई पत्र पठाउने बैठकले निर्णय गरेको छ। प्रदेश कमिटी अध्यक्ष बोगटीले जारी गरेको विज्ञप्तिमा संसदीय दलले गरेको निर्णयलाई समेत आधार बनाई उनीहरूमाथि कारबाही गरिएको उल्लेख गरिएको छ।
विज्ञप्तिमा भनिएको छ, निजहरूलाई 2078 वैशाख 3 गतेदेखि लागू हुने गरी पार्टी सदस्य सहित पार्टी कमिटिका सबै जिम्मेवारी पदबाट निष्कासन गरिएको र नेकपा एमाले राष्ट्रिय महाधिवेशन आयोग कमिटी सदस्य प्रकाश ज्वालालाई पार्टी सदस्य समेत नरहने गरी निष्कासित गर्न पार्टी केन्द्रमा सिफारिस गरिएको छ। सभामुखले 2 वर्षदेखि एमसीसी रोक्नुभयो, अब वैशाख 7 अघि नै निर्णय जे गर्ने हो संसदले गर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गरेको सर्वदलीय बैठकले 3 बुँदे निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार सो बैठकले सरकारले संसदमा लगेका 3 प्रस्तावलाई स्वच्छदारी ढंगले रोक्न नमिल्ने निष्कर्ष निकालेको छ। 2 वर्षदेखि सभामुखले एमसीसी रोकेर साक्नु भएको छ। वैशाख 7 गते अगाडि नै कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर प्रस्ताव सदनमा ल्याउन भनिनेछ। निर्णय जे गर्ने हो सदनले गर्छ, सो बैठकका निष्कर्ष भनी थापाले सामाजिक सञ्जालमा लेखेका छन्। स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको उपनिर्वाचन संविधान र कानून बमोजिम छिट्टै गर्नुपर्छ। त्यसैगरी कोभिड-19 महामारीको दोस्रो चरणको संक्रमण नियन्त्रण गर्न सरकारले बढी ध्यान दिनुपर्ने सो बैठकको ठहर रहेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री दिए माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायत केही नेताहरू भने सहभागी भएनन्। अमेरिकी सहयोग कार्यक्रम मिलियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सम्झौता लिने सम्झौता उल्लेखित केही प्रावधानहरूको पार्टीभित्रैबाट चर्को विरोध भएपछि संसदमा निर्णयार्थ प्रस्तुत हुन सकेको थिएन। यो सम्झौता संसदबाट अनुमोदन हुन नसक्दा अमेरिकाबाट नेपाललाई प्रदान गर्ने भनिएको 50 करोड अमेरिकी डलर बराबरको आर्थिक सहायता अहिले रोकिएको छ। एमसीसी सम्झौता अनुमोदनका लागि सहयोग गर्न प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विचाराधीन मिलियम च्यालेन्ज कर्पोरेसन सम्झौतालाई अघि बढाउन र सम्झौता पारितका लागि सहयोग गर्न दलहरूलाई प्रस्ताव गरेका छन्। बालुवाटारमा आज सर्वदलीय बैठक बोलाएर नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले एमसीसी सम्झौता सदनमा अघि बढाउन साथ सहयोग खोजेका हुन्। बैठकमा सहभागी काङ्ग्रेसले नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि एमसीसीलाई अघि बढाउने आफूहरू सकारात्मक रहेको भन्दै कार्यव्यवस्था परामर्श समितिमा बिजनेस लिएर प्रस्तुत हुन प्रधानमन्त्रीलाई सुझाव दिएको छ। एमसीसी पास गर्ने कि नगर्ने संसदलाई अधिकार रहेकाले सभामुखले हुँदै नभएको ताजबिजी अधिकार प्रयोग गरेर यसलाई रोक्न मिल्दैन भन्नेमा प्रधानमन्त्रीका साथै बैठकमा सहभागी सबै दलहरूको साझा धारणा बनेको बैठकपछि परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले जानकारी दिएका छन्। सभामुख र कार्यव्यवस्थामा छलफल गरेर यो विषय टुङ्गोमा पुर्याउनुपर्छ भन्ने सहमति भएको छ मन्त्री ज्ञावलीले भने। प्रधानमन्त्री ओलीले सम्झौता अघि बढाउन सभामुखले असहयोग गरेको भन्दै तीव्र असन्तुष्टि पोखेका थिए। त्यसैगरी बैठकमा अन्य दलहरूले कोभिड-19 को दोस्रो लहरको जोखिममा सरकारको तयारी सम्बन्धमा चासो राखेका थिए। बैठकमा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने उपस्थित थिएनन्। बैठकपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बालुवाटार बैठकमा 3 निष्कर्षका रूपमा सभामुखले सरकारको प्रस्ताव स्वच्छदारी ढंगले रोक्न नमिल्ने वैशाख 7 अघि नै कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर प्रस्ताव सदनमा ल्याउने भनिने स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको उपनिर्वाचन संविधान र कानून बमोजिम छिट्टै गर्ने र कोभिड-19 महामारीको दोस्रो चरणको संक्रमण नियन्त्रण गर्न सरकारले बढी ध्यान दिनुपर्ने विषय रहेको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। अझै पूरा भएन आफ्नै भूमि भएर छाङरुङ र तिङ्कर पुग्ने बाटो। आफ्नै भूमि भएर व्यवसायसम्म सरेर गाडीमा चढौँला। ब्यासको आलु र स्याउ सदरमुकाम ल्याएर यहाँको नुन व्यवसायमा पुर्याउने सपना वर्षौं अघिदेखिको हो। पञ्चायतकालदेखि मन्त्री स्वर्गीय बहादुर सिंह एतवालले आफ्नै भूमि भएर ब्यासको छाङरुङ र तिङ्कर पुग्ने सपना देखेका थिए। उनले देखेको त्यो सपना गोरेटो बाटोसम्म मात्रै सीमित भयो। त्यो बेला गाडी मोटर नचले पनि नेपालकै भूमि भएर पैदल आउजाउ सहज थियो। भारतीय पर्यटक भएर कैलाश मानसरोवर दर्शक जाने नेपालकै गोरेटो बाटो भएर जाने गर्थे। यहाँका व्यापारी तिब्बतको सामान यही बाटोको सहायतामा विक्रमसम्म 2060 अघिसम्म ल्याउने गरेका थिए। द्वन्द्वकालमा स्वर्गीय एतवालले बनाएको त्यो सपनाको बाटो जीर्ण बन्दै गयो। बाटो मर्मत हुन सकेन। तत्पश्चात चीनको सीमा जोड्ने गरी तिङ्कर सडक निर्माण गर्न भन्दै आर्थिक वर्ष 2064-65 देखि तिङ्कर सडक योजना सुरु भयो। 12 वर्ष बित्यो तिङ्कर सडक सुरु भएको। यतिका वर्षसम्म 130 किलोमिटरको सडक निर्माण गरेर व्यवसायीको तिङ्करसम्म गाडी मोटर चल्नुपर्ने हो, तर गाडी मुस्किलले 40 किलोमिटर मात्र चल्दैछ। सडक निर्माणमै भएको ढिलाइले व्यवसायले वर्षै पछि आफ्नो गाउँ जान भारतीय भूमि प्रयोग गर्नुपर्छ। बेला बेला बाटो प्रयोगका लागि अनुमति मार्ग हारगुहार गर्नुपर्छ। ब्यासीको भारतीय जनजातिसँग बिहोरीको मित्रता भए पनि कारण सहज रूपमा भारतीय भूमि प्रयोग गर्न पाएका छैनन्। भारतको उच्च ओहदामा सौका समुदायका व्यक्ति पुगेका छन्। उनीहरूकै सहजीकरणले व्यवसायीले आफ्नो गाउँ जान भारतीय बाटोको सहजता मिलेको छ। ब्यासीले वडानमा निवेदन वडाको सिफारिस लिएर जिल्ला प्रशासन कार्यालय दार्चुला र प्रशासनले भारतीय एसडीएम कार्यालयको स्वीकृत गरेपछि मात्रै उनीहरूले वैधानिक रूपमा भारतीय बाटोको प्रयोगका लागि अनुमति पाउँछन्। बेला बेलामा भारतीय पक्षको हेपा प्रवृत्तिले भने आफ्नै भूमि भएर जाने बाटो घाटो छैन। नेपाल सरकारले आफ्नै भूमिको प्रयोग गर्ने गरी गोरेटो बाटो निर्माण गर्दै भन्दै हरेक वर्ष करोडौं बजेट खर्च गरे पनि बाटो कहिले पनि प्रयोगयोग्य हुन आएको छैन।
सबैभन्दा अप्ठ्यारो मानिएको घाँटीपोखरमा गत वर्ष नेपाली सेनाले 1 करोडभन्दा बढी खर्च गरेर घोरेटो बाटो निर्माण गर्यो, तर त्यो बाटो व्यवसायीको घोडा खच्चड हिँड्न लायक नभएको स्थानीयवासीहरू बताउँछन्। तम्बाकु वीरमा उस्तै अवस्था छ। अस्थायी बाटो बनाएर मान्छेलाई हिँडुल गर्न समेत बनेको छैन। ब्यासको बुधिसम्म बाटो ठाउँ ठाउँमा अप्ठ्यारो प्रदेश बन्दै गएको छ। प्रदेश सरकारले गत वर्ष मात्रै 30 लाखभन्दा बढी खर्च गरेर बाटो मर्मत गर्यो। त्यो बाटो झाडी फाटेर बजेट सिद्ध्याउने काम भएको स्थानीयवासीहरू बताउँछन्। अनुगमनकारी निकायबाट कस्तो बन्यो भनेर हेरिँदैन स्थानीयवासीहरू भन्छन्। यस वर्ष सडक विभाग अन्तर्गतको डोलीटारले घोरेटो बाटो बनाउने भन्यो, तर काम सुरु गरेको छैन। ब्यासीहरूको बसाइसराई स्थानीय भाषामा कुञ्चा सर्न थालेको छ। 6 महिना सदरमुकाम खलङ्गा चिसो छल्न आएका ब्यासी गर्मी बढ्न थालेपछि पुनः छाङरुङ र तिङ्कर उक्लिन थालेका छन्। यसपटक पनि बाटो नहुँदा भारतकै बाटो भएर ब्यास उक्लिनु परेको स्थानीयवासी मुकेश बोहरा बताउँछन्। हरेक वर्ष आफ्नै भूमि भएर बाटो राम्रो बनाइदेऊ भन्छौँ, तर कसैले सुन्दैन। उनले भने जब बसाइसराई हुन थाल्छ तब मात्र कुरा उठ्छ। गत वर्ष कोरोनाका कारण मुस्किलले भारतीय बाटोको प्रयोग गरेर सौका मौका समुदाय बेबस उक्लिएका थिए। यसपटक पनि कोरोनाको कहर सुरु हुँदैछ। छाङरुङका 4 परिवार गत साता नेपालकै बाटो भएर छाङरुङ गएका छन्। नेपालतिर बाटो नहुँदा जोखिम मोल्नु परेको स्थानीयवासी दोर्जे लामा बताउँछन्। नेपालकै बाटो भएर गाउँ जाँदा अर्जुन एतवालको एक झुपो बितेको छ। अहिले पनि आइतबार अधिकांश कञ्चा सुरु गर्नुहुन्छ। ब्यासका एक वडा अध्यक्ष अशोक सिंहले बोहराले भने सदरमुकाम खलङ्गा गर्मी बढ्न सुरु भएको छ। हामीहरूको बसाइसराईमाथि उक्लिन सुरु भएको छ। भारत र चीनको सीमा क्षेत्रमा बसोबास गर्ने यहाँका ब्यासी सौका समुदाय हरेक वर्ष 6 महिना सदरमुकाम खलङ्गा र 6 महिना ब्यासको छाङरुङ तथा तिङ्कर बस्ने गर्छन्। गत मङ्सिरमा हिमपात झरेका कारण ब्यास उक्लिएपछि उनीहरू यार्सा गुम्बा सङ्कलन र खेतीपाती भित्र्याउने काममा व्यस्त हुन्छन्। यहाँका स्थानीयवासी सबै वस्तुभाउ घोडा खच्चर र झुपुहरू लिएर ब्यासका स्थानीयवासी आइतबारदेखि माथि उक्लिन सुरु भएको छ। सदरमुकाम खलङ्गाबाट 28 कोस उत्तरी हिमाली क्षेत्रमा तिङ्कर र छाङरुङ पर्दछ। नेपालको दार्चुलामा मात्र बसोबास रहेको सौका समुदायको ब्यासको छाङरुङ गाउँमा 120 तथा तिङ्करमा 70 भन्दा बढी परिवारको बसोबास रहेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार यसपटक शुक्रबारसँग ब्यासको छाङरुङ र तिङ्कर जानका लागि 461 जनाले अनुमति समेत लिइसकेका छन्। वैशाखभित्रै जयनगर र कुर्था रेल चल्ने। जयनगर बर्दिवास रेलवेको प्रथम खण्डमा यही वैशाख महिनाभित्रै रेल सञ्चालन हुने भएको छ। जयनगर बर्दिवास रेलवेको भारतको जयनगरबाट धनुषाको कुर्तासम्म पहिलो खण्डमा वैशाख महिनाभित्रै रेल सञ्चालन गरिने जनाइएको छ। पूर्व पश्चिम र जयनगर बर्दिवास रेलवेको कामको अनुगमन तथा रेल सञ्चालनको तयारीबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले आज महोत्तरीको बर्दिवास स्थित प्रस्तावित रेलवे स्टेशन क्षेत्रको अवलोकन निरीक्षण गरेका थिए। सो अवसरमा रेल विभागका महानिर्देशक प्रमिला बज्राचार्य, नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरुप्रसाद भट्टराई र अन्य अधिकारीका साथी निरीक्षणपछि मन्त्री नेम्वाङले जयनगर बर्दिवास रेलको प्रथम खण्डमा वैशाखभित्र रेल सेवा सञ्चालन गर्न सकिने बताएका छन्। जयनगरदेखि धनुषाको कुर्तासम्म रेल लिङ्क निर्माण कम्पनीले हाम्रो जिम्मा लगाइसकेको छ। रेल सेट पनि गत असोजमै ल्याइसकेको छ। मन्त्री नेम्वाङले बर्दिवासमा सञ्चारकर्मीसँग भने अब जनशक्ति व्यवस्थापनको अन्तिम चाँजो मिलाइँदैछ। जारी वैशाख महिनाभित्रै प्रथम खण्डमा रेल चल्छ। जयनगर बर्दिवास रेलवे परियोजनाको 61 किलोमिटर दूरीमध्ये कुर्तादेखि जयनगरसम्मको लिङ्क निर्माण गत वर्ष नै सम्पन्न भए पनि रेल सेट नहुँदा सेवा सञ्चालन हुन सकेको थिएन। अब रेल सञ्चालनका लागि भारत पक्षबाट दक्ष जनशक्ति व्यवस्थापनको टुङ्गो लागेको हुँदा प्रथम खण्डको जयनगरदेखि कुर्तासम्मको 34 किलोमिटरमा रेल सञ्चालनको करिब सबै तयारी भएको पुरा मन्त्री नेम्वाङको भनाइरहेको छ। जयनगर बर्दिवास रेलवेको जम्मा 59 किलोमिटर दूरीमध्ये प्रथम खण्ड जयनगरबाट कुर्तासम्म 34 किलोमिटर, कुर्ताबाट महोत्तरीको भङ्गा नगरपालिका 5 स्थित बिजुला स्टेशनसम्म 37 किलोमिटर, दोस्रो खण्ड र बिजुलापुरबाट महोत्तरीकै बर्दिवाससम्म 18 किलोमिटर दूरीलाई तेस्रो खण्ड भनिएको छ। अहिले प्रथम खण्ड तयार भएर सेवा सञ्चालनको तयारी गरिएको र दोस्रो खण्डको काम एक महिनाभित्रै सम्पन्न हुने हुँदा सो खण्डमा पनि यसै आर्थिक वर्ष असार मसान्तभित्रै रेल सेवा सञ्चालन आइसक्ने नेपाल रेलवे कम्पनीका लिमिटेडले जानकारी दिएको छ। ढुक्क हुनुहोस्, यसै वैशाखभित्र कुर्तासम्म आम 2077-78 भित्रै बिजुलापुरसम्मको सेवा सञ्चालन हुनेछ। कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले सञ्चारकर्मीसँग भने तेस्रो खण्डको काम बढ्न चाहिँ बर्दिवासको जग्गा मुआब्जा प्रकरण नटुङ्गिनु समस्या भएको छ। यो समस्या पनि चाँडै निराकरण हुने गरी काम बढेको भट्टराईको भनाइरहेको छ। पूर्व पश्चिम रेल र जयनगर बर्दिवास रेलवेको बर्दिवासमा एउटै स्टेशन हुने गरी काम थालिएको छ। पूर्व पश्चिम रेलको सिमरा बर्दिवास खण्डको काम र जयनगर बर्दिवास रेलवेको तेस्रो खण्डको काम बर्दिवासकै जग्गा मुआब्जा नटुङ्गिँदा अघि बढ्न नसकेको नेपाल सरकार रेल विभागको स्वीकारित्व रहनेछ। पूर्व पश्चिम रेलमार्गको काम पनि वन क्षेत्र छिचोलेर बर्दिवासको भव्य खोलासम्म आएको छ। जयनगर बर्दिवास रेलवेको काम बिजुलापुरसम्म सम्पन्न हुने क्रममा छ। रेल विभागका महानिर्देशक बज्राचार्यले भने बर्दिवासको जग्गा मुआब्जा प्रकरण टुङ्गिन साथ कामले गति लिन्छ।
जग्गा मुआब्जा नटुङ्गिँदा बर्दिवासको प्रस्तावित स्टेसनलाई वरपर सार्न सकिने विकल्पका बारेमा समेत अध्ययन भइरहेको रेल विभागले जानकारी दिएको छ। बिस्का जात्राको आठौं दिन भक्तपुरमा दिनभर सगुन यात्रा। बिस्का जात्राको आठौं दिन आज भगवानलाई सगुन चढाउने बिहानदेखि सुरु भई करिब राति 9 बजेसम्म भक्तजनहरूको भिड लाग्ने गर्छ। आज दिनभर भक्तपुर नगरभित्र विभिन्न टोलहरूमा परिक्रमा गरेर पूजा गरी सगुन चढाउने चलन छ। सगुनको रूपमा आफ्नो गक्ष अनुसार नेवा परम्परागत भोजमा हुने सम्पूर्ण खानेकुरा लगायत आजभोलि बिस्कुट, चाउचाउ, चक्लेटहरू पनि चढाउने गरिन्छ। भक्तजन केटीहरू नेवा वेशभूषा, हाटकुबासी, स्थानीय परम्परागत कालो फरियामा केटाहरू दाउरा सुरुवाल नेवा पोसाकमा सजिएका हुन्छन्। आज भक्तपुर नगरपालिका उहिलेको पुरानो भक्तपुरको याद दिलाउने गरी स्थानीयहरू अत्यन्तै रोमाञ्चक परम्परागत वेशभूषामा सजिएर नगर परिक्रमा गर्नेहरूको भिड लागेको छ। त्यस्तै जात्रा हेर्न आउने आन्तरिक पर्यटकको पनि त्यत्तिकै घुइँचो लागेको छ। आजको दिनलाई भगवानलाई सगुन चढाउने दिन समेत भनिन्छ। हिजो विभिन्न देवी देवताहरूलाई मन्दिरबाट बाहिर ल्याई पार्टीमा राखिन्छ। आजको पूजाका लागि भने आजै राति फेरि बाजागाजा सहित मन्दिरमा भित्र्याउने परम्परा छ। प्रत्येक वर्ष बिस्का जात्राको क्रममा वैशाख 4 गते बियुक जात्रा गर्ने परम्परा रहेको छ। आज बिस्का जात्राको अन्तिम दिन वैशाख 5 गते बिजुगाई दिन बिहान बोलिसा स्थित कुम्तामा चैत 31 गते उठाएको हात भएको यस्ता दिनको ढाल्ने र साँझ बैलेक रथ तान्ने बिस्का जात्रा सम्पन्न गर्ने परम्परा रहेको छ। फेरि बढ्यो सुनको मूल्य। नेपाली बजारमा सुनको मूल्य बढिरहेको छ। बिहिबार तोलामा 300 रुपियाँले बढेको सुनको मूल्य शुक्रबार पनि 700 रुपियाँले बढेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुनको मूल्य आज 700 रुपियाँले बढेर तोलाको 90,500 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै शुक्रबार तेजावाली सुनको मूल्य प्रति तोला 90,000 रुपियाँमा कारोबार भइरहेको थियो। त दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला र साथै यस्तै यस्तै भिडियो न्युजका फलोअप रिपोर्टहरू हेर्न हाम्रो च्यानलसँग जोडिन नबिर्सिनुहोला भन्दै यहाँहरूमाझ दोस्रो भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँहरूमाझबाट छुटिन चाहन्छौँ। हेर्दै गर्नुहोला। हौस् त, नमस्ते, जय नेपाल।